इलाममा बाढीपहिरोमा परी मृत्यु हुनेको संख्या 28 पुगेको छ। सशस्त्र प्रहरी बलका अनुसार पहिरोमा पुरिएर माइजोगमाई गाउँपालिका 5 प्याङमा 8 जना, इलाम नगरपालिका 6 मा 6 जना र सूर्योदय नगरपालिका 1 मा 5 जनाको मृत्यु भएको छ। यसैगरी माङसेबुङ गाउँपालिका 1 पाटी गाउँमा 3, सन्दकपुर गाउँपालिकामा 3, देउमाई नगरपालिका 5 धुसेनीमा 2 र फाकफोकथुम गाउँपालिका 1 रातमाटेमा 1 जनाको ज्यान गएको छ। सशस्त्र प्रहरी बलका अनुसार देउमाई 5 धुनेसी स्थित दीपक लिम्बुको घर पहिरोले पुरिएर नाम नखुलेको 2 जनाको ज्यान गएको हो। यसैगरी माङसेबुङ गाउँपालिका 5 स्थित पाटी गाउँमा मदन लिम्बुको घर पहिरोले पुरिँदा 3 जनाको मृत्यु भएको छ। घटनाका सम्बन्धमा थप विवरण आउन बाँकी छ। विभिन्न स्थानमा गएको पहिरोले इलाममा 12 जना भन्दा धेरै बेपत्ता भएको इलामकी प्रमुख जिल्ला अधिकारी सुनिता नेपालले जानकारी गराउनुभयो। सन्दकपुर गाउँपालिका 3 सुलुङबुङमा एक बालिका बेपत्ता भएकी छिन्। माङसेबुङ गाउँपालिकामा 2 जना गम्भीर घाइते भएको जानकारी प्राप्त भएको छ। उद्धारका लागि नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी बल खटिरहेका छन्।